सो हामी BBS fourth year corporate finance. बुझिन्छ?
Yes, sir.
त्यसो भए च्याप्टर 7मा जाउँ। बिस्तारै बानी हुन्छ होला। Capital structure decision. Capital structure decision. Okay, यो च्याप्टरबाट हामीलाई एक्जाममा क्वेसन सोध्यो भने साथीहरू, यो च्याप्टरबाट हामीलाई एक्जाममा 10 मार्क्सको क्वेसन, यो हामी कति मार्क्सको लागि पढ्दैछौँ? 10 मार्क्स है त। यो च्याप्टरबाट तपाईँलाई 10 मार्क्सको न्युमेरिकल सोध्छ। र यो च्याप्टर तपाईँको लागि नयाँ चाहिँ होइन, यो अलरेडी हामीले पढिसकेको च्याप्टर भएकोले गर्दा यो खासै तपाईँलाई नयाँ कुरा चाहिँ हुँदैन यसमा। यो हामीले कहाँ पनि पढ्यौँ भने चाहिँ बिबिएस सेकेन्ड इयरमा पनि पढ्यौँ, यो थर्ड इयरमा पनि पढेको छ अलिअलि। थर्ड इयरमा त्यस्तो खास छैन, सेकेन्ड इयरमा चाहिँ बढी। ओके, खास यो क्यापिटल स्ट्रक्चर डिसिजनमा हामीले पढ्दा चाहिँ हामीले पहिला चाहिँ यसलाई क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेर पढेको थियौँ। याद छ तपाईँहरूलाई? Capital structure leverage and leverage हामीले पढेको थियौँ।
Yes, sir.
अब त्यही च्याप्टरलाई फेरि हामी यहाँ दोहोऱ्याउँदैछौँ। ओके, अब एक्चुअली हामीलाई यो क्यापिटल स्ट्रक्चर एन्ड यो क्यापिटल स्ट्रक्चर डिसिजन भनेको चाहिँ टोटली फर्मुला बेस्ड च्याप्टर हो। तपाईँले फर्मुला राम्रोसँग जान्यो भने यो च्याप्टर सजिलो छ होइन। र 10 मार्क्समा चाहिँ यो वर्ड प्रब्लम बढी हुने भएकोले गर्दा यसमा चाहिँ यो टोटली वर्ड प्रब्लमसँग रिलेटेड हो। क्वेसन हामीलाई वर्ड प्रब्लम सोध्छ, त्यो कारणले गर्दा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। यो वर्ड प्रब्लम भएपछि ल्याङ्ग्वेज बुझ्न सक्यो, अङ्ग्रेजी बुझ्न सक्यो भने च्याप्टर सजिलो छ। अङ्ग्रेजी बुझ्न सकेन भने फेरि कुरो बिग्रिन सक्छ। त्यो कारणले गर्दा सबभन्दा फर्स्टमा यहाँ चाहिँ हामीले जान्नुपर्ने वर्डसँग रिलेटेड कुराहरू जान्नु पर्यो। या क्वेसनले हामीलाई के सोधेको छ, फर्मुला मात्र जानेर हुँदैन, क्वेसनले के सोध्यो भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। त्यसको लागि चाहिँ पहिला केही बेसी कुराहरू जानौँ, अनि त्यसपछि हामी अगाडि बढौँ। पहिला क्यापिटल स्ट्रक्चरको कुरा गरौँ, त्यसपछि बल्ल डिसिजनतिर जाउँ। क्यापिटल स्ट्रक्चर भनेको, क्यापिटल भनेको के हो? कुनै पनि एउटा बिजनेसमा मानौ तपाईँले त्यो बिजनेसमा जति अमाउन्ट इन्भेस्ट गर्नुहुन्छ त्यो अमाउन्टलाई चाहिँ हामी के भन्छौँ? क्यापिटल। मानौ तपाईँलाई कुनै एउटा बिजनेस गर्नु छ, त्यो बिजनेस गर्नलाई तपाईँले मानौ कि त्यहाँ 10 लाख रुपियाँ तपाईँले पैसा खर्च गर्नुभयो भने त्यो 10 लाख तपाईँको के भयो?
Capital.
क्यापिटल भयो। तर त्यो 10 लाख चाहिँ आयो कसरी? त्यो 10 लाख रुपियाँ तपाईँले कहाँबाट ल्याउनु भयो, कसरी इन्भेस्ट गर्नुभयो हो, त्यसको चाहिँ स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। मानौ तपाईँले त्यो पैसा सेयरबाट लगाएको हुनसक्छ, त्यो पैसा तपाईँले ऋण खाएको हुनसक्छ, त्यो पैसा भनौँ न प्रिफर्ड स्टकबाट आएको हुनसक्छ। भनेको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू छ जहाँबाट त्यो पैसाहरू चाहिँ के आउन सक्छ भने तपाईँले इन्भेस्ट गर्न सक्छ हो। त्यसकै बारेमा चाहिँ आज हामी यहाँ पढ्दैछौँ। अब हामीले कुनै एउटा ठाउँबाट यदि इन्भेस्ट गर्दैछौँ भने त्यसमा कति रिस्क हुन्छ होइन। अब त्यसमा मानौ कि तपाईँले बनाएको प्लान राम्रो छ कि छैन, तपाईँले बनाएको प्लान प्रफिटेबल छ कि छैन, ती कुराहरू चाहिँ हामीले यहाँ क्यालकुलेट गरेर त्यसको लागि चाहिँ हामीले डिसिजन दिनुपर्नेछ कि तपाईँले बनाएको प्लान, तपाईँले बनाएको स्ट्रक्चर ठिक छ कि छैन भन्ने कुरा चाहिँ। त्यसको लागि चाहिँ खास हामीले यो क्यापिटल स्ट्रक्चरहरू यो च्याप्टर पढ्ने हो। ओके, अब जेनरली पहिला हामीले यो क्यापिटल स्ट्रक्चरमा जानुभन्दा अगाडि यहाँ चाहिँ हामीले what are the sources of capital. Generally हामीले यहाँ क्यापिटल भन्न साथै यहाँ हामीले लङ टर्म कुरा गर्छौँ है त, सर्ट टर्मको लागि कुरा गर्दैन। Long term sources of capital. Long term sources of capital. Long term sources of capital. अब एक्चुअली हामीले यहाँ चाहिँ क्यापिटलको कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरू छन्, जस्तै कि मानव एउटा डेट फाइनेन्सिङ, हामीले लगानी गर्दा कसरी लगानी गर्न सक्छौँ? ऋण लिएर, जसलाई हामी डेट फाइनेन्सिङ भन्छौँ। र अर्को चाहिँ के हुन्छ? स्टक फाइनेन्सिङ, जसलाई हामी इक्विटी फाइनेन्सिङ पनि भन्छौँ। स्टक अथवा इक्विटी। डेप्ट अथवा इक्विटी फाइनेन्सिङ। र यो इक्विटी चाहिँ कति खालको हुन्छ थाहा छ तपाईँलाई? इक्विटी कति किसिमको हुन्छ साथीहरू? दुई खालको। एउटा चाहिँ common stock financing र अर्को चाहिँ के हुन सक्छ? Preferred stock. Preferred stock financing. एउटा चाहिँ कमन स्टक फाइनेन्सिङ भन्ने हुन्छ, अर्को चाहिँ के हुन्छ? प्रिफर्ड स्टक फाइनेन्सिङ। ठिक छ। र यहाँ चाहिँ अब मैले अघि पनि भनिसकेँ तपाईँलाई, यो टोटली फर्मुला बेस्ड हो। फर्मुला बेस्ड भइसकेपछि यहाँ चाहिँ हामीले मेन अब फर्मुला जान्नु पर्यो। फर्मुला जान्नलाई चाहिँ यहाँ हामीले के भनौँ न स्टेटमेन्टहरू, इन्कम स्टेटमेन्ट भन्छ, एउटा इन्कम स्टेटमेन्ट हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीले यो मेन टपिकतिर अहिलेसम्म गएकै छैनौँ। यो च्याप्टरको मेन टपिक भनेको चाहिँ हाम्रो यो क्यापिटल स्ट्रक्चर डिसिजनसँग रिलेटेड, त्यसमा हामी गएको छैनौँ। पहिला अहिले बेसिक कुराहरू थोरै लेखौँ, अनि त्यसपछि टपिकतिर जाउँला। अब जान्नुपर्ने एउटा इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट याद छ तपाईँलाई? इन्कम स्टेटमेन्ट पढेको नाइनमा क्लास पनि हामीले पढाएको थियौँ। इन्कम स्टेटमेन्ट केबाट सुरु हुन्छ जहिले पनि?
सेल्सबाट।
यस, सेल्स रेभेन्यूबाट। पहिला सेल्स रेभेन्यूबाट सुरु हुन्छ। यसमा लेस गरिन्छ भेराइबल कस्ट। भेराइबल कस्ट घटाइन्छ। सेल्सबाट भेराइबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन लेखेको बुझ्नु भएको छ नि है?
कस्तो फिका फिका देखिरहेछ सर।
फिका फिका देख्यो, एकछिन पर्नु।
कन्ट्रिब्युसन मार्जिन यहाँबाट लेस गर्ने, ठिक छ? अब
Yes, sir.
यहाँबाट फिक्स कस्ट घटाउने, यो भेरिएबल कस्टलाई भिसी, कन्ट्रिब्युसन मार्जिनलाई सिएम, फिक्स कस्टलाई एफसी, सर्टकट। फिक्स कस्ट घटाएर आएको एन्सरलाई के भन्छ? Earning before interest and tax. Earning before interest and tax, EBIT. फेरि यसमा के घटाइन्छ? इन्ट्रेस्ट। यो earning before tax, earning before tax EBT. फेरि यसमा घटाइन्छ tax at the rate of dash dash percentage, हामीलाई जति पर्सेन्टेज दिएको हुन्छ घटाएर यो अर्निङ आफ्टर ट्याक्स, अथवा यसलाई के पनि भन्छौँ हामी?
Net income.
EAT अथवा Net income. फेरि यसमा लास्टमा लेस गरिन्छ प्रिफरेन्स डिभिडेन्ड। Retain earning. यो एउटा इन्कम स्टेटमेन्ट चाहिँ जान्नु पर्यो, ठिक छ? पहिला सेल्सबाट सुरु गर्ने, भेरिएबल कस्ट घटाउने, कन्ट्रिब्युसन मार्जिन आउँछ, फेरि फिक्स कस्ट घटाउने, earning before interest and tax आउँछ, फेरि त्यसमा इन्ट्रेस्ट घटाउने, अर्निङ बिफोर ट्याक्स आउँछ, त्यसमा फेरि ट्याक्स घटाउने, अर्निङ आफ्टर ट्याक्स आउँछ, फेरि त्यसमा रिटेन अर्निङ के भन्छ, प्रिफरेन्स डिभिडेन्ड अथवा प्रिफर्ड डिभिडेन्ड घटायो भने के आउँछ? रिटेन अर्निङ आउँछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट, जान्नै पर्यो। ठिक छ। यति भइसकेपछि त्यसपछि अब यो च्याप्टरमा चाहिँ एउटा मूल मन्त्र, किनभने हामीले यहाँ के जस्तै हामीले यो जुन फर्मेटहरू लेख्यौँ, डाइरेक्टली क्वेसनले तपाईँलाई यो भनौँ न भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिनहरू यिनीहरू चाहिँ डाइरेक्टली क्वेसनले नदिएको हुनसक्छ। सबै हामीले के गर्नुपर्ने हुन्छ भने सबै क्यालकुलेट गर्नुपर्छ। जस्तै इन्ट्रेस्ट नदिएको हुनसक्छ, डिभिडेन्ड नदिएको हुनसक्छ, होइन? हामीले यहाँ चाहिँ नम्बर अफ सेयरको कुराहरू गर्छौँ, ती कुराहरू नदिएको हुनसक्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ यहाँ नोट लेख्नु पर्यो, मूल मन्त्र। लेख्नु होला पहिला। अर्डिनरी सेयर क्यापिटल। यदि क्वेसनमा कतै अर्डिनरी सेयर क्यापिटल भन्ने शब्द दिएको छ कतै पनि है त, अर्डिनरी सेयर क्यापिटल अथवा कमन स्टक अथवा equity share capital, equity share capital. क्वेसनमा कहीँ पनि यस्ता शब्दहरू देख्नुभयो भने जहिले पनि यहाँबाट नम्बर अफ सेयर निकाल्नुपर्छ, जहिले पनि है त। Number of shares.
एन निकाल्ने। क्वेसनमा ordinary share capital, common stock अथवा इक्विटी सेयर क्यापिटल देख्न साथै त्यहाँबाट नम्बर अफ सेयर निकाल्ने। त्यसपछि नम्बर टूमा प्रिफरेन्स सेयर क्यापिटल अथवा preferred stock, preference share capital अथवा प्रिफर्ड स्टक देख्न साथै जहिले पनि यहाँबाट प्रिफरेन्स डिभिडेन्ड निकाल्नुपर्छ। पिडी। त्यसै गरी अर्को चाहिँ क्वेसनमा डिबेन्चर, डेप्ट अथवा लोन अथवा बोरोड क्यापिटल अथवा बोन्ड, यस्ता शब्दहरू देख्न साथै debenture, डेप्ट, लोन, बरोड क्यापिटल अथवा बोन्ड यस्तो दिएको छ भने के निकाल्ने भन्नु त ल, याद होला तपाईँहरूलाई यो चाहिँ के निकाल्नुपर्छ यस्तोमा? इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट आयो। पहिला यो यति कुरा जान्नु पर्यो। त्यसपछि अब हामीले यहाँ हिसाब गर्दै जाँदा अथवा हामीले यो च्याप्टर पढ्दै जाँदा चाहिँ यहाँ हामीलाई क्वेसनले पर युनिटसँग रिलेटेड केही डाटाहरू दिन्छ है त, पर युनिटसँग रिलेटेड। त्यसको लागि केही टिप्स जानिराख्नुहोस्। पहिला Q equals to, Q भनेको चाहिँ सेल्स युनिट हुन्छ ल, सर्टकटमा सेल्स युनिटलाई हामी यहाँ यो च्याप्टरमा Q भन्छौँ। यो एकदम इम्पोर्टेन्ट ल, हरेक क्वेसनमा यो लगभग लगभग चाहिन्छ। एस भनेको selling price per unit, V भनेको variable cost per unit, Q भनेको सेल्स युनिट, एस भनेको selling price per unit, V भनेको भेराइबल कस्ट पर युनिट। यदि हो भने भर्खर हामीले जुन यो इन्कम स्टेटमेन्ट बनायौँ नि, हेर्नु त, इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हामीले के लेख्यौँ भनेपछि यहाँ इन्कम स्टेटमेन्टमा हामीले के चाहिँ लेखेका छौँ भने जस्तै हामीले यहाँ सेल्स लेख्यौँ होइन, यो सेल्स भनेको यो सेल्स कसरी आएको होला, यो सेल्स चाहिँ यदि यो त टोटल अमाउन्ट हो, यो कसरी आएको होला यो सेल्स चाहिँ?
त्यो पर युनिटलाई नम्बर अफमा कन्भर्ट गरेर।
भनेको पर युनिटलाई भनेको चाहिँ को सेल्स पर युनिटलाई युनिटले मल्टिप्लाई गर्यो भने जसलाई चाहिँ हामीले सेल्स युनिट इन्टु के पनि भन्छौँ, sales unit into S, selling price के, sales unit S into S गऱ्यो भने सेल्स आउँछ नि त होइन। अथवा यो भेराइबल कस्ट भनेको सेल्स युनिटलाई भीले मल्टिप्लाई गर्यो भने भेराइबल कस्ट आउँछ। भनेको यही कुराहरूलाई चाहिँ जुन हामीले यहाँ चाहिँ टोटल अमाउन्टमा लेख्यौँ, यसैलाई क्वेसनले तपाईँलाई के दिन सक्छ, पर युनिटमा दिन सक्छ। पर युनिटमा दियो भने चाहिँ त्यही सेल्स भनेको चाहिँ यो पहिला चाहिँ यो तपाईँलाई नोट थाहा हुनु पर्यो। यो तपाईँको एउटा टिप्स मात्र है त, यो यो खासै फर्मुला होइन, यो वेयर हो। अब चाहिँ यहाँ जान्नु पर्यो पहिला सेल्स। अब हामीले यही हिसाबले हेर्ने भए सेल्सको फर्मुला के भन्छ होला? क्यु इन्टु एस लेख्न पाइयो सेल्सको ठाउँमा?
पाइयो।
सेल्स युनिट र सेलिङ प्राइसलाई मल्टिप्लाई गर्यो भने सेल्स आउँछ। भेराबल कस्टको ठाउँमा भेराबल कस्टको ठाउँमा VC equals to Q into V लेख्न पाइन्छ। क्यु इन्टु भी, यो यही सेल्सलाई भेराबल कस्टले मल्टिप्लाई गर्यो भने के आउँछ? पर युनिटले मल्टिप्लाई गर्यो भने टोटल भेराबल कस्ट आउँछ। Contribution margin, contribution margin CM. माथि हामीले यहाँ कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु हामीले यही लेखिरहेछौँ। यो सेल्सबाट भेराबल कस्ट घटाएर हेर्नु है, सेल्सबाट भेराबल कस्ट घटाएर यो कन्ट्रिब्युसन मार्जिन आउँछ। भनेपछि हामीले सेल्सलाई हामीले भन्न खोजेको क्यु इन्टु एस लेख्यौँ, भेराबल कस्टलाई क्यु इन्टु भी लेख्यौँ। भनेपछि यसलाई यसरी लेख्न पाइयो। मैले पहिला चाहिँ यहाँ चाहिँ के लेखेँ, सेल्स माइनस सर्टकट त भेराबल कस्ट लेखेँ, पहिला यति लेखेँ। सेल्सको ठाउँमा क्यु इन्टु एस लेख्न पाइन्छ, भेराबल कस्टको ठाउँमा क्यु इन्टु भी लेख्न पाइन्छ। भनेपछि यहाँको क्यु र यहाँको क्यु कमन लिएर यसलाई Q into S minus V लेख्न पाइ कि नपाई?
पाइ सर, पाइ।
यो हेर्नु है, यो याद गर्नु। सेल्स सिएम भनेको सेल्स माइनस भेराबल कस्ट हो। सेल्सको ठाउँमा क्यु इन्टु एस लेख्न पाइन्छ, भेराबल कस्टको ठाउँमा क्यु इन्टु भी लेख्न पाइन्छ भने यो क्यु र यो क्यु कमन लिएर एस माइनस भी लेख्न पाइयो। फेरि इबिआइटी, इबिआइटीको अर्को नाम अपरेटिङ प्रफिट। अपरेटिङ प्रफिट यसको फर्मुला के हुन्छ? Q into S minus V, यो सिएम हो किन? Q into S minus V भनेको यो त सिएमको पार्ट भयो नि होइन? यो सिएमबाट के घटाइदियो भने इबिआइटी आउँछ। माथिको इन्कम स्टेटमेन्ट अनुसार, माथिको इन्कम स्टेटमेन्ट अनुसार हामीले यहाँबाट सिएम निकाल्यौँ। सिएमबाट के घटायो भने फिक्स कस्ट घटायो भने के आउँछ? इबिआइटी आउँछ होइन? यतिको पार्ट हो नि त यो पार्ट है। भनेपछि के गर्न पाइयो? Q into S minus V भनेको सिएम भयो, सिएमबाट के घटाउने?
Fix cost.
ठिक छ, यति गऱ्यो भने इबिआइटी आयो। फेरि इबिटी, इबिटी निकाल्नु पर्यो भने यो पार्ट, यही पार्टमा Q into S minus V minus FC, Q into S minus V, यो सिएम आयो, सिएमबाट फिक्स कस्ट घटाइदिनुहोस्, यो के आयो? इबिआइटी आयो। र इबिआइटीबाट के घटाइदिनु पर्यो? आई घटायो भने के आउँछ? इबिटी आउँछ। Q into S minus V CM भयो, सिएमबाट फिक्स कस्ट घटायो भने इबिआइटी आयो, इबिआइटीबाट फेरि आई घटायो भने के आयो? इबिटी आयो।
इबिटी।
एटी अथवा net income. Q into S minus V, Q into S minus V CM आयो, सिएमबाट फिक्स कस्ट घटायो भने इबिआइटी, इबिआइटीबाट आई घटायो भने इबिटी, र यसमा 1 माइनस ट्याक्स काट्यो भने एटी। ठिक छ, यति लेख्न पाइन्छ है। Q into S minus V CM आयो, सिएमबाट फिक्स कस्ट घटायो भने इबिआइटी आयो, इबिआइटीबाट आई घटायो भने इबिटी आयो, र इबिटीमा ट्याक्स काट्यो भने एटी आयो। जानिन्छ नि होइन? यो फर्मुलाहरू जान्नु पर्यो। यो छोटो छोटो फर्मुला भन्न खोजेको तर हामीलाई हिसाब गर्दाखेरि युज हुन्छ। त्यसपछि अब जाउँ यो च्याप्टरमा अर्को topic, earning per share. Earning per share त्यो लेखेको बुझिराख्नु भएको छ है? फर्स्ट टाइम म यो यसरी लेख्दैछु, हात चिप्ले चिप्ले गरेको छ। बुझाएको छ लेखेको? ठिक छ है। अलि ठुल्ठुलो ह्यान्डराइटिङ भयो जस्तो छ। अर्निङ पर सेयर, इपिएस।
ठिकै छ सर।
ठिकै छ, ओके। अर्निङ पर सेयर, इपिएस। खास यो इपिएसको फर्मुला लेख्दा चाहिँ अघि जुन हामीले इन्कम स्टेटमेन्ट बनाएको थियौँ नि, यहाँनिर ल, यो इन्कम स्टेटमेन्टमा सेल्सबाट भेराबल कस्ट घटायो, सिएम आयो, सिएमबाट फिक्स कस्ट घटायो, इबिआइटी, यो सबै हामीले गर्दा रिटेन अर्निङसम्म पुगेका थियौँ। यही रिटेन अर्निङलाई केले डिभाइड गरिदियो भने, यो रिटेन अर्निङलाई केले डिभाइड गरिदियो भने यो जुन एन्सर आउँछ नि, यो लास्टको एन्सरलाई नम्बर अफ सेयरले डिभाइड गरिदियो भने के भन्छ? यो अर्निङ पर सेयर आउँछ। पढ्नु भएको छ नि होइन? अथवा नेट इन्कमलाई, यो नेट इन्कमलाई चाहिँ नम्बर अफ सेयरले डिभाइड गर्न नि पाइयो, कि त आएको यो रिटेन अर्निङलाई लास्टमा नम्बर अफ सेयरले डिभाइड गरिदियो भने के आउँछ? यो इपिएस आउँछ, आउँछ नि होइन? ओके, त्यसो भए यसलाई फर्मुलै लेख्नु पऱ्यो भने यसलाई यसरी लेख्न सकिन्छ। अब क्वेसनले चाहिँ हामीलाई कुन हिसाबले इन्फर्मेसन दिएको छ त्यसको बेसिसमा हामीले फर्मुला बनाउने हो। इपिएस इक्वल्स टु इबिआइटीबाट I घटाउँ, इबिआइटीबाट I घटायो भने के आयो? इबिटी। इबिटीमा ट्याक्स काटौँ, यो के आयो? इएटी। इएटीबाट प्रिफरेन्स डिभिडेन्ड घटाउँ, यो के आयो? Retain earning. र यसलाई हामीले नम्बर अफ सेयरले डिभाइड गर्दा भने के आउँछ? इपिएस। ठिक छ। इबिआइटीबाट आई घटायो भने इबिटी आयो, इबिटीमा 1 माइनस ट्याक्स काट्यो भने इएटी आयो, इएटीबाट प्रिफरेन्स डिभिडेन्ड घटायो भने रिटेन अर्निङ आयो, रिटेन अर्निङलाई एलले डिभाइड गरिदियो भने के आउँछ? अर्निङ पर सेयर आउँछ। अब यो त कुन केसको फर्मुला भयो? यदि क्वेसनले हामीलाई के दिएको छ भने, इबिआइटी दिएको छ भने। क्वेसनले इबिआइटी नदिएर हामीलाई डाइरेक्टली सेल्सबाट निकाल्ने कन्डिसन हुन सक्छ। सेल्सबाट सेल्स माइनस भिसी, सेल्सबाट भिसी घटायो भने के आयो? Contribution margin. Contribution मार्जिनबाट फिक्स कस्ट घटायो भने इबिआइटी, इबिआइटीबाट आई घटायो भने इबिटी, इबिटीमा 1 माइनस ट्याक्स काट्यो भने इएटी, इएटीमा प्रिफरेन्स डिभिडेन्ड घटायो भने रिटेन अर्निङ, र यसलाई नम्बर अफ सेयरले डिभाइड गर्यो भने के आयो? फेरि इपिएस आयो। भन्न खोजेको यो इबिआइटी पनि युज गर्न पाइयो अथवा के पनि गर्न पाइयो, यो सेल्स युजर त्यो चाहिँ हामीले युज गर्ने भन्नाले नि क्वेसनले हामीलाई जे इन्फर्मेसन दिएको छ हामीले त्यसको बेसिसमा जानुपर्छ। क्वेसनले तपाईँलाई इबिआइटी दिएको छ भने इबिआइटीको बेसिसमा जानु पर्यो, क्वेसनले सेल्स दिएको छ भने सेल्सको बेसिसमा जानु पर्यो। र यो हामीले जति फर्मुला लेख्यौँ नि, यी सबै फर्मुला कुन केसको लागि हो यो? यदि क्वेसनमा टोटल अमाउन्टमा दिएको छ भने, चाहे त्यो इबिआइटी होस् चाहे त्यो सेल्स होस्, टोटल दिएको छ भने। तर क्वेसनले टोटल नदिएर के पनि दिन सक्छ अरे? भर्खर हामीले यो माथिको फर्मुलाहरू जुन लेख्यौँ नि, यो यस, यो त पर युनिटमा पनि दिएको हुनसक्छ नि त, पर युनिटमा दिएको हुनसक्छ।
पर सेयर।
पर युनिट दिएको छ भने इबिआइटीको ठाउँमा के राख्न पाइन्छ? माथि हेर्नु है, इबिआइटीको ठाउँमा यो राख्न पाइयो, इबिआइटीको ठाउँमा पाइयो नि होइन? यो यसको ठाउँमा Q into
पाइयो।
S minus V minus FC. यो इबिआइटी भयो। यहाँ माइनस I दिएको छ, माइनस I लेख्नै पर्यो, होइन? One minus T minus PD divide by N। जसरी गए नि हुन्छ, त्यो चाहिँ हामी जसरी गए नि हुन्छ भन्नाले नि क्वेसनले हामीलाई कस्तो खालको इन्फर्मेसन दिएको छ त्यसमा डिपेन्ड गर्छ जाने कसरी भनेर। वेयर एन भनेको के? Number of shares outstanding. Number of shares outstanding. ठिक छ। यति भइसकेपछि त्यसपछि अब कुरा आउँछ indifference point of EBIT. Indifference point of EBIT. अब हामीलाई यही इपिएससँग रिलेटेड क्वेसन, हामीलाई इन्डिफरेन्स पोइन्टसँग एउटा क्वेसन तपाईँलाई यो सबैभन्दा इम्पोर्टेन्ट है त, यो इपिएस र अर्को चाहिँ indifference point of EBIT. Indifference point of EBIT अथवा यसलाई ब्रेक इभन इबिआइटी पनि भन्छ है त। Brake even EBIT. र यो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी हुनको लागि यसको कन्डिसन छ। इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी हुनको लागि याद छ तपाईँलाई कन्डिसन? यो हामीले पहिला पनि पढेको जस्तो लाग्छ नानीबाबु क्लासमा। EPS 1 equals to EPS 2 हुनुपर्छ। याद थियो तपाईँहरूलाई? EPS 1 equals to EPS 2 बिर्सिसक्नु भयो होला। इपिएस 1, इपिएसको फर्मुला के छ हाम्रो? इबिआइटी माइनस I one है त यो अब into one minus T minus PD one divide by N one। यो चाहिँ यो
केही नि देखिरहेको छैन सर।
यसको फर्मुला भयो। देखेन?
उहुँ।
यता त देखिरहेको छ हाम्रोमा त।
मधुरो देखिरहेछ।
एकचोटि त्यो बढाउनु न, के भन्छ त्यसलाई?
ब्राइटनेस।
होइन सर, ठिक छ सर, क्लियर आइरहेछ।
राम्रै आइरहेछ, क्लियरै।
त्यही भने क्लियर देख्नु पर्ने हो जस्तो लाग्छ। ओके, यसलाई चाहिँ फेरि यो टूको केसमा इबिआइटी माइनस यहाँ ल, जुन हामी अघि I one लेखाएको थियौँ, अब यहाँ I two लेख्नु पऱ्यो है त। फेरि वान माइनस, अब ट्याक्स भनेको चाहिँ वान र टू दुइटैको लागि सेम भएकोले गर्दा यहाँ वान टू लेखिँदैन, तर पिडी चाहिँ टू लेख्नु पर्यो अनि डिभाइड बाई एन टू यसरी। भनेपछि एउटामा चाहिँ यो चेन्ज हेर्नु ल, I one यहाँ थियो, यहाँ I two भयो। ट्याक्स यसको र यसको ट्याक्स दुइटैको सेम हुने भएकोले गर्दा यसमा ट्याक्समा वान टू लेखिरहनु पर्दैन, तर यो चाहिँ पिडी वान, यो पिडी टू, यहाँ चाहिँ एन वान, यहाँ चाहिँ एन टू लेख्नु पर्यो। ट्याक्स चाहिँ दुइटैमा सेम हुने भएकोले गर्दा त्यसमा के गर्नु पर्दैन। ठिक छ। ओके, यति भइसकेपछि अब यसमा हामीले एउटा अन्तिम एउटा टपिकसँग रिलेटेड है त, हामी अहिले लिभरेजभित्र गएकै छैनौँ। अहिले त हामी अर्निङसँग रिलेटेड छौँ, त्यसपछि बल्ल भोलि हामी लिभरेजसँग रिलेटेड पढ्छौँ। The return on equity. ROE. यसको फर्मुला के हुन्छ? Net income total equity. यतिको फर्मुला जाने भने यो आज एउटा पार्ट यति हो। त्यसपछि अब हामीलाई क्वेसन सोद्धा चाहिँ सबैबाट मिक्स गरेर सोधेको छ है। अब मेनली चाहिँ हामीलाई यो के भन्छ इपिएस र इन्डिफरेन्स पोइन्ट अफ इबिआइटिसबाटै इम्पोर्टेन्ट छ होइन। अहिलेसम्म हामीलाई 79मा, यिनीहरूमा, 78मा, सबैमा इपिएससँग रिलेटेड मात्र क्वेसन सोधेको छ। त्यो कारणले गर्दाखेरि मेन पार्ट चाहिँ यो च्याप्टरको यही नै हो। लिभरेज भनेको चाहिँ यसो कहिलेकाहीँ सोध्न सक्छ, तर अहिलेसम्म हामीलाई मोस्टली एक्जाममा सोधेको चाहिँ यहीसँग मात्र हो न्यू कोर्सलाई चाहिँ।
सर, अघिको देखाउनुहोस् त। हो, त्यो पार्ट।
ल, पहिला यति जान्नु पर्यो है। यो चाहिँ यसो प्र्याक्टिसमा छु ल, म यसो लेख्ने प्र्याक्टिस गर्दैछु। ह्यान्ड राइटिङ यसमा राम्रो भयो भने चाहिँ युज गरौँला। यहाँ भयो?
छैन सर।
म यो पठाइदिउँला है त।
हस्।